स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु जनवरी 6 को नेप्से अपडेट, साथै नेप्सेको आवरली टाइम फ्रेम र डेली टाइम फ्रेमलाई एनालाइसिस गर्नेछु र के कस्तो प्लानहरू छ, के कस्तो स्ट्राटेजीहरू छन्, ट्रेडिङ प्लानहरू छन् लगायतका कुराहरू आजको बजारमा हामी गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यसै गरी आज देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 0.37% अर्थात् 9.93 अङ्कले बढेर 2649.30मा बन्द भएको देख्छौँ। 7 अर्बभन्दा बढीको कारोबार भएको छ भने 1,48,31,231 किता कुल कारोबार भएको छ सेयरको। त्यसै 148वटा कम्पनी बढेको छ भने 103वटा कम्पनी घटेको छ। त्यसै गरी 8वटा कम्पनीको कुनै परिवर्तन भएको छैन भने आजको टप गेनर्समा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ जीवन विकास लघु वित्तीय संस्था, 3 स्टार हाइड्रो पावर कम्पनी लिमिटेड, यो हिमालयन 80-20 म्युचुअल फन्ड, यो आइसिएफसी फाइनेन्स डिभेन्चर र यो सिटिजन्स म्युचुअल फन्ड लगायतका कम्पनी आजको टप गेनर्समा परेका छन् भने रुरु, टिटिएल, सानवी, बन्दीपुर, सेल लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने आजको टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा यो Sulabh investment fund, NMB, Siddhartha bank limited, Sanima bank limited, Shivam cements, Butwal power company लगायतका कम्पनीहरू आजको टप लुजर्समा टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा परेका छन् भने आज नेप्सेलाई यसरी चार्टबाट यसरी गर्छौँ भने आज एउटा नयाँ ट्रेन्ड हामीले चाहिँ पत्ता लगाएका छौँ। आज नयाँ प्याटर्न पहिचान अन्तर्गत इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेपछि आज एउटा यस्तो खालको देख्न सक्नुहुन्छ नेप्सेमा चाहिँ एउटा आवरली टाइम फ्रेममा है, आवरली टाइम फ्रेममा यस्तो खालको यो head and shoulder pattern form गरेको छ, लेफ्ट सोल्डर, राइट सोल्डर अनि हेड, अनि त्यसै गरेर यसरी माथि जाने भन्ने कुरा यो नेक लाइन देख्न सक्नुहुन्छ। नेक लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। यो ब्रेकआउट गरिसकेको अवस्था चाहिँ यो आवरली टाइम फ्रेममा चाहिँ देख्दैनौँ, तर मजाले चाहिँ यो inverse head and shoulder pattern चाहिँ फर्म गरेको हामीले देख्न सक्छौँ है। र विगतका दिनहरूको कुरा पनि हामीले यसरी आवरली टाइम फ्रेममा गरौँ हेर्न सक्नुहुन्छ यहाँहरूले। यो एरिया यो देख्न सक्नुहुन्छ सेप्टेम्बर सन्डे यो मङ्सिर 14 गतेबाट एक महिनाको पुरै हेरौँ हामी आवरली टाइम फ्रेममा र पुस 14 गतेसम्म यसरी हेर्नु पर्दाखेरि हामीले यो एरियाबाट यो लगभग 2682देखि लिएर 2691बाट लिएर अनि त्यसपछि 2566देखि लिएर 2575सम्म चाहिँ यही एरियामा चाहिँ के गरेको छ त यसले यही एरियामा कन्सोलिडेसन भएको देखिन्छ हामीले होइन। तल झर्दै गरेको छ यही एरियामा, तर योभन्दा माथि पनि गएको छैन, तल पनि गएको छैन। त्यस कारणले गर्दाखेरि यो एक महिनाको आवरली टाइम फ्रेमको आधारमा चाहिँ यसरी हेर्दाखेरि यस्तो देखिन्छ भने अहिले अनि त्यसपछि तुरन्तै के गरेको थियो त ब्रेकडाउन गरेको थियो। यो यसरी यो प्याटर्नलाई यो सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको थियो, यहाँ हामीले यसरी देख्न सक्छौँ। अनि यसलाई ब्रेकआउट गरे लगत्तै अहिले भर्खरैको अवस्थामा चाहिँ के कस्तो फर्म गरेको छ भनेर हेर्छौँ भने यसलाई ब्रेकआउट गर्ने साथसाथमै लगत्तै हामीले के देख्छौँ, यसलाई ब्रेकआउट गरे लगत्तै अनि पछि फेरि यसलाई ब्रेकआउट गरेर अहिले चाहिँ देख्न सक्नुहुन्छ एउटा inverse head and shoulder pattern form गरेको छ। यो भनेको के हो त, यसलाई चाहिँ हामी बुलिस कन्टिन्युएसन प्याटर्न पनि भन्छौँ, हामीले यसलाई चाहिँ बुलिस रिभर्सल प्याटर्न पनि भन्छौँ। त्यस कारणले गर्दाखेरि अब बजारको यात्रा कहाँसम्म भनेर हेर्छौँ भने बजारको यात्रा अब माथि नै जाने हो भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। अब के कस्तो ट्रेडिङ प्लानहरू बनाउने त, स्ट्रेटेजीहरू के कस्तो बनाउने, सबैभन्दा पहिले यो डेली टाइम फ्रेममा हेरौँ। अबको हाम्रो देख्न सक्नुहुन्छ यो स्ट्रेटेजी भनेको हाम्रो के के रहन सक्छ त, हाम्रो ट्रेडिङ प्लानहरू के के रहन सक्छ त, मैले हिजो पनि भनेको थिएँ। सबैभन्दा पहिलो हामीले चाहिँ ट्रेडिङ प्लान एउटा स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ कसरी बनाउने भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदैन तबसम्म हामी ढुक्क हुन सक्छौँ, वेट एन्ड वाच गर्ने। तर हामी कुन ठाउँमा किन्ने त भनेर मैले हिजो पनि भनेको थिएँ, कुन ठाउँमा हामीले बाई गर्न सकिन्छ त भनेर भनेको थिएँ। मैले के भन्थेँ, जब अब देख्न सक्नुहुन्छ यहाँबाट यो यसरी चाहिँ लगभग माथि जाँदै गरेको अवस्था देखिन्छ। यसरी एउटा यसमा पनि हामीले चाहिँ त्यही देख्छौँ प्याटर्न चाहिँ, यो हेड एन्ड सोल्डर प्याटर्न यसमा पनि देखिन्छ, यो डेली टाइम फ्रेममा पनि देखिन्छ। हेड एन्ड सोल्डर प्याटर्न बनाएरै हेरौँ हामी यसलाई। देख्न सक्नुहुन्छ यो एउटा लेफ्ट सोल्डर बन्यो, यो एउटा राइट सोल्डर बन्यो, अनि यो हेड बन्यो, अनि त्यसपछि यो फेरि राइट सोल्डर यहाँ बनायो, अनि यहाँबाट चाहिँ यसरी चाहिँ अब लगभग जाने तत्करमा रहेको छ है। यसरी देख्छौँ हामी। यसलाई मिलाएर पनि हेरौँ अलिकति ठुलो गरेर। अब यहाँ देख्न सक्नुहुन्छ यो अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ यसको पनि एउटा सानो खालको हेड एन्ड सोल्डर प्याटर्न चाहिँ यसमा पनि देखिएको छ। अब हामीले कस्तो रणनीति यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अब माथि जाने सङ्केत हामीले देख्छौँ होइन। तर यो एरिया 2600 यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ भ्यालिडका लागि। अब यो head and shoulder, inverse head and shoulder pattern valid हुनका लागि यो एरियालाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। अब यसलाई ब्रेकआउट हुने साथसाथै हामीले के बुझ्छौँ त, अब यसले चाहिँ हायर हाई बनायो भनेर बुझ्छौँ। अनि हायर हाई बनाएपछि एउटा हाई पनि थपिन्छ अनि सुधै के हुन्छ त, अब बजार चाहिँ माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ के कस्तो हुने भने चाहिँ भर्खरैको अवस्थामा चाहिँ यो फर्म गरेको छ भनेर हामी यसमा हाम फालिहाल्ने होइन। हामीले चाहिँ एउटा कुनै ट्रेडिङ प्लान बनाउँछ। मैले के बनाएको थिएँ, योबाट यहाँसम्म माथि गएर यहाँबाट जब रिटेस्ट हुन आउँछ तल पुलबेक आउँछ नि, ओ त्यो पुलबेकमा चाहिँ हामीले चाहिँ बाई गर्दा बेस्ट हुन्छ है। यसलाई म अलिक ठुलो गराएर देखाउन चाहेँ यहाँहरूलाई, यो देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्थाको प्लान छ, यस्तो खालको देख्न सकिन्छ, यसरी देखेको छ, हेड एन्ड सोल्डर यसरी बनाएको छ। तर यो अब के छ भनेपछि यसलाई चाहिँ ब्रेकआउट गरिसकेको छ, यो नेकलाइनलाई ब्रेकआउट गरेको छ। अब ब्रेकआउट गरेको छ भनेपछि अब यो एरियालाई चाहिँ रिटेस्ट गर्न आउने चान्सेसहरू हामी बढी देख्छौँ होइन। अब यो एरियालाई चाहिँ रिटेस्ट गर्न आउँदैछ। अब यसलाई टेस्ट गरेर भनौँ यहाँबाट चाहिँ यो ट्रेन्ड लाइन यसरी फर्केर यहाँबाट हामीले मापन गरौँ हल्का भनौँ यहीँसम्म, यसलाई चाहिँ यसरी हामीले चाहिँ उयो गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसरी गर्ने भनेर हेर्छौँ भने भर्खरैको अवस्थामा है, अहिलेको अवस्थामा चाहिँ कसरी यसलाई चाहिँ मापन गर्ने भनेर हेर्दाखेरि यो सरी मैले अर्को ल्याएको छु, यहाँबाट हेर्न सक्छौँ हामी, पोली लाइनलाई हेरौँ। यसरी गर्दाखेरि यो चाहिँ यहाँ आएर यसरी के गर्नु पर्यो, पुलबेक लिन पर्यो। अब पुलबेक लिन्छ भनेपछि कहाँसम्म लिन्छ त, यहाँसम्म लिन्छ। अब मैले अस्ति पनि भनेको थिएँ यो पुलबेक लिँदाखेरि अब कहाँसम्म लिन्छ, यो पुलबेकको बेलामा चाहिँ हामीले के गर्नु पर्यो, अब यहीँसम्म लिन्छ, अब कहाँसम्म लिन्छ होइन। अब पुलबेकको बेलामा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट हुन्छ भनेर मैले भनेको छु। अहिलेको प्योर एन्ड बेस्ट रणनीति भनेको एकदम शुद्ध रणनीति चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि पुलबेकमा हामी एन्ट्री हुनुपर्छ, किन्नुपर्छ। पुलबेकमा सबैभन्दा सुरक्षित रणनीति यही रहन्छ। किनभने अहिले भर्खरैको अवस्थामा एन्ट्री भयो भने भोलि गएर यहाँबाट यो देख्न सक्नुहुन्छ, यो यहाँबाट ब्रेकआउट, यहाँबाट करेक्सन फेस गरिदिन्छ अनि हामी डराइन्छ अनि पेनिक सेल गर्छौँ अनि फेरि त्यही हो घाटा हुने काम। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ प्योर रणनीति भनेको चाहिँ हामी कस्तो बनाउने भनेर भन्छौँ भने प्योर स्ट्रेटेजी भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ यहाँबाट चाहिँ हामी के देख्न सक्छौँ, यो एरियामा रिटेस्ट गर्न आओस् अनि रिटेस्ट गऱ्यो भने चाहिँ हामीले खास मैले हिजो पनि भनेको थिएँ 2635देखि लिएर 2645सम्म हामी मजाले के गर्न सक्छौँ त, बाई गर्न सक्छौँ यो एरियामा होइन। यो एरियामा चाहिँ आउँदाखेरि रिटेस्ट गर्न आयो भने हामी बाई गर्न सक्छौँ। तर यो ट्रेन्ड लाइन देख्न सक्छौँ, यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुनु पर्यो र यो ट्रेन्ड लाइनभन्दा माथि जबसम्म रहन्छ तबसम्म चाहिँ हामी एन्ट्री हुने। रिटेस्टै यसले पुलबेकै लियो भने पनि अब कहाँसम्म लिएला होइन, यहाँसम्म लिएला, अब यहीँसम्म पनि लिन सक्ने सम्भावना देखिन्छ। यहीँसम्म लियो भने पनि यो बेलामा हामी एन्ट्री गर्दा एकदम बेस्ट हुन्छ। अनि त्यसपछि बल्ल यसले चाहिँ के हुन्छ, यो पुलबेकपछि यसलाई चाहिँ कन्फिडेन्टली चाहिँ एउटा कन्फर्मेसन हामी पाउँछौँ। अनि कन्फर्मेसन पाए लगत्तै हामीले चाहिँ के गर्नुपर्ने छ, एन्ट्री हुनुपर्छ, बेस्ट हुन्छ भन्ने कुरा म बुझ्न सक्छु है। त्यसै गरी अहिलेको अवस्थामा बलियो हरियो क्यान्डल बन्नु पर्यो विथ भोल्युम होइन। अन्त मजाले भोल्युमसहित एन्ट्री गऱ्यो भने यो एरियामा भोलिको दिन भोल्युमसहित विथ भोल्युम पनि बढ्नु पर्यो, भोल्युमसहित ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो चाहिँ ट्रेडिङ प्लान चाहिँ एउटा सेफ एन्ड स्ट्रेटेजी तरिकाले जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसरी चाहिँ यो प्याटर्न बनाएको भएर है, त्यस कारणले गर्दा अब हेरौँ केही इन्डिकेटरहरूबाट पनि हेरौँ, सम्पूर्ण इन्डिकेटर अब ती सबै अस्ति नैकै कुरा हुन्। अब आजको नयाँ कुरा भनेको यही रहेको छ। एउटा चाहिँ यो head and shoulder pattern form गरेको छ। अब यस्तोमा चाहिँ के कस्तो रणनीति बनाउने भन्ने कुरा चाहिँ त्यही नै हो नयाँ कुरा। अब अरू पुरानो कुराहरूमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो एरियामा चाहिँ हामी बाई कहाँ गर्ने भनेर भन्दाखेरि चाहिँ यो एरियालाई चाहिँ जब गएर ब्रेकआउट गर्छ तब गएर चाहिँ हामी एन्ट्री हुने भनेर मैले भनेको थिएँ होइन। ठिकै छ। तर एन्ट्री कसरी हुने त? अब एन्ट्री हुने पनि एउटा तरिका हुन्छ नि त। अब एन्ट्री हुने भनेदेखि आक्रामक तरिकामा हामीले बाई नगर्ने। अहिले के गर्ने, हामी जस्ट थोरै बाई गर्ने, थोरै थोरै बाई गर्ने, अनि थोरै बाई गरिसकेपछि अहिलेको अवस्थामा चाहिँ थोरै थोरै बाई गर्ने, अनि फुल कम्प्लिटली चाहिँ थोरै बाई गर्ने। अहिलेको अवस्थामा सुरक्षितको लागि थोरै बाई गर्दै जाने, थोरै बाई गर्ने, अनि ठ्याक्कै रिटेस्ट हुन्छ नि, जब यो एरियामा रिटेस्ट हुन्छ यहाँ आएर देख्न सक्नुहुन्छ, यो एरियामा आएर रिटेस्ट गऱ्यो भने होइन, रिटेस्ट गरेर अब यहाँबाट उफ्रेर जान थाल्यो भने अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, आक्रामक तरिकाले चाहिँ बाई गर्दा बेस्ट हुन्छ। किनकि यो तबसम्म यो पनि ब्रेकआउट भइसकेको हुन्छ 2600, योलाई ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ के गर्नुपर्ने हुन्छ, आक्रामक तरिकाले चाहिँ बाई गर्नु बेस्ट रणनीति रहन्छ भन्ने कुरा म यहाँहरूलाई सेयर गर्न चाहेँ है। त्यसै गरी अरू कुराहरू पनि अरू इन्डिकेटरका कुराहरू त मैले हिजोकै भिडियोमा भनेको थिएँ, अरू समग्र त्यही कुरा रहेका छन् पहिलो भिडियो पहिला हिजोकै भिडियोको। तर आज चाहिँ मेस भनेको चाहिँ मेन रणनीति भनेको चाहिँ अर्ली टाइम फ्रेममा चाहिँ एउटा यस्तो खालको इन्भर्टेड कमर फर्म गरेको छ र यसले चाहिँ के देख्न सक्नुहुन्छ, यस्तो मजाले ब्रेकआउट पनि गरेको छ, मैले भनेको छ ब्रेकआउट गरेको छ। अब ब्रेकआउट गरिसकेर अब यहाँ चाहिँ यसलाई पनि यसरी माथि गयो भने यहाँबाट अब मजाले माथि गयो भने अनि त्यसपछि चाहिँ हामी बाई गर्दा बेस्ट हुन्छ स्ट्रेटेजी चाहिँ भन्न सक्ने सम्भावना चाहिँ मैले देख्छु है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको सबभन्दा राम्रो रणनीति भनेको के हो त हाम्रो भनेपछि 2660 माथि चाहिँ एउटा विथ भोल्युम क्यान्डलले चाहिँ भोल्युम आएपछि एकदम हामीले एउटा राम्रो भोल्युम आएपछि बिग भोल्युम आएपछि चाहिँ हामी एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि अब बन्यो भन्दैमा हत्या हाम फाल्ने चाहिँ कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि बुझेर एकदम अहिले चाहिँ हामी के गर्न सक्छौँ, मजाले हामी एन्ट्री गर्न सक्छौँ, तर थोरै थोरै गर्दै हामी एन्ट्री हुँदा बेस्ट स्ट्रेटेजी भन्न सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि रिस्क रिवार्ड रेसियोको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ राम्रो छ, तर यो एरिया देख्न सक्नुहुन्छ यहाँबाट रिटेस्ट गर्न आयो भने अनि रिटेस्टमा चाहिँ हामीले चाहिँ एन्ट्री हुँदा बेस्ट हुन्छ जस्तो देखिन्छ है। त्यसै गरी अरू पनि कुरा हेरौँ, अरू प्लानहरू पनि हेरौँ। अब अरूमा चाहिँ हामी यसरी हेर्छौँ भने सेक्टरको एनालिसिस गरौँ। अब सेक्टरको एनालिसिस गर्दाखेरि अब सेक्टरको एनालिसिस गरौँ हामी। सबैभन्दा पहिलो देख्न सक्नुहुन्छ यो फाइनेन्सको कस्तो अवस्था सिर्जना गरेको छ त। अब फाइनेन्समा पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ मजाको ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउट पछि हमेसा के मैले के भनेको थिएँ अघि पनि, ब्रेकआउट भइसकेपछि बजार प्रायः रिटेस्ट गर्न आउँछ, त्यो रिटेस्ट गर्दाखेरि चाहिँ हामी एन्ट्री हुँदा बेस्ट हुन्छ है। अब जस्तो कि एज फर इक्जाम्पल मैले तपाईँहरूलाई यो इक्जाम्पल पनि देखाउन चाहेँ। कस्तो इक्जाम्पल भनेर हेर्छु भने यो इक्जाम्पल यहाँबाट हेरौँ हामी, यसरी हेर्छौँ भने अहिले देख्न सक्नुहुन्छ यो यस्तो मजाले यहाँसम्म आएको थियो होइन, यहाँबाट यहाँ जान्छ अनि त्यसपछि यो यहाँ आउँछ होइन, यहाँबाट यहाँ गयो भनौँ, यहाँ बढिसक्यो। अब यसले रिटेस्ट गर्छ नि, यो बेलामा चाहिँ हामी एन्ट्री हुनु भनेको बेस्ट एन्ड फाइनल स्ट्रेटेजी रहन्छ। यो बेलामा एन्ट्री भयो भने हाम्रो एकदम राम्रो सुरक्षित एन्ट्री हुन्छ भन्ने कुरा म यो सेक्टरमा पनि भन्न चाहेँ। र त्यस गरी फाइनेन्सको पनि राम्रो आइसकेको अवस्था छ भनेपछि अब माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको पनि मजाको छ, ब्रेकआउट नै गरेको छ, ब्रेकआउट गरेको छ, यो राम्रो हो, ब्रेकआउट गरेको छ, यो भोल्युम पनि मजाले आएको छ, त्यस कारणले गर्दाखेरि पनि हामी एन्ट्री हुन सक्छौँ। र डेभलपमेन्ट ब्याङ्क्समा पनि यसरी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कको पनि लगभग विकली ब्रेकआउट गरेको छ, higher high higher low higher high higher low higher high बनाइसकेको अवस्था छ, यो पनि राम्रै अवस्थामा आइसकेको छ सेक्टर पनि। यसै अदर सेक्टरको पनि हेरौँ, अदर्समा चाहिँ अझै कन्फर्मेसन दिएको छैन भनेपछि फाइनेन्स, माइक्रो फाइनेन्स र डेभलपमेन्टमा कन्फर्मेसन दिइसकेको छ। र ट्रेडिङमा चाहिँ अझै आएको छैन, ट्रेडिङमा अझै भएको छैन। म्युचुअल फन्डको हेर्छौँ भने म्युचुअल फन्डको पनि अस्ति नै कन्फर्मेसन दिएको थियो, तर अहिले यसरी रिटेस्ट गर्यो, रिटेस्ट गरेर फेरि माथि जान्छ। यो एरियामा चाहिँ हामी बाई गर्दा अझै बेस्ट हुन्थ्यो। त्यसै गरी ब्याङ्किङको हेरौँ, ब्याङ्किङको चाहिँ यसरी हेर्दाखेरि चाहिँ ब्याङ्किङको स्ट्रेटेजीमा चाहिँ यसको पनि माथि जाँदै गरेको छ, तर यसलाई ब्रेकआउट दिएको छैन। जबसम्म यसलाई ब्रेकआउट दिएन तबसम्म चाहिँ हामी कन्फर्मेसन मिल्दैन। त्यस कारणले गर्दा अब एन्ट्री गर्ने हो भने अब यहाँबाट रिटेस्ट गरेर यहाँसम्म आयो भने यो गर्दा एन्ट्री हुँदा हामी बेस्ट हुन्छ, तर स्टप लस चाहिँ स्ट्रङ राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ है। त्यसै गरी इन्भेस्टमेन्टमा हेरौँ, इन्भेस्टमेन्टको पनि अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ हाई राई चाहिँ बनाएको छ, तर अहिले हामी यसमा एन्ट्री हुन सक्छौँ तर स्टप लस चाहिँ राखेर, किनकि अब योसम्म यहाँसम्म जाने सम्भावना देख्छौँ। त्यस कारणले गर्दा इन्भेस्टमेन्टमा चाहिँ राम्रो रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। इन्भेस्टमेन्टमा सबैभन्दा राम्रो लगाउँछ। अब यो एरियामा देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरेर जब माथि आइसक्यो सपोर्टलाई भनेपछि यसले ट्रेन्ड कन्फर्ममा छोटो उसमा चाहिँ ट्रेन्ड लाइन कन्फर्म गरेको छ। यति मध्येमा चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले, यो एरियामा चाहिँ यहीँ सर्कल लगाएर हेर्छौँ भने यति मध्येमा चाहिँ के गरेको छ त हल्का ट्रेन्ड कन्फर्म गरेको छ। त्यस कारणले गर्दा यो कन्फर्मेसनलाई पनि हामी चाहिँ के गर्न सक्छौँ, अहिलेको अवस्थामा लिन सक्छौँ। यसमा हामी बाई गर्न सक्छौँ, स्ट्रङ स्टप लस राखेर हामी बाई गर्न सक्छौँ। यसमा मध्येमा कुन कुन स्टकहरू हेर्न सकिन्छ भनेपछि यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यो पनि अझै कन्फर्मेसन दिएको छैन। एनआरएनको हेरौँ न, एनआरएनले दिएको छ क्या, दिएको रहन्छ है स्टकहरूले। यसमा पनि कुन कुन स्टकहरू हामी हेर्न सक्छौँ भनेर हेर्छौँ भने इएनएलको अझै वेट एन्ड वाचमै छ यो। एचआइडिसिएल पनि कन्फर्मेसन दिएको छैन, वेट एन्ड वाचमै छ। निफ्राले पनि कन्फर्मेसन दिएको छैन एचआइडिसिएलपी, तर ट्रेन्ड लाइन चाहिँ यसले ब्रेकआउट गरेको चाहिँ हामीले देख्न सक्छौँ है। यो कुन भनेपछि इन्भेस्टमेन्ट सेक्टर। त्यसै गरी इन्भेस्टमेन्ट पछि अर्को कुन रहेको छ, हाइड्रो। हाइड्रोमा हेरौँ हामी। अब हाइड्रोमा पनि यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ यहाँहरूले, यो मजाको देखिन्छ। यो हाइड्रोमा पनि, यो हाइड्रोमा देख्नुहुन्छ हायर हाई बनायो, हायर लो बनायो, अनि फेरि हायर हाई बनाएर मजाले यहाँ लामो समयसम्म यहीँ आएको थियो। अहिले आएर ठ्याक्कै फेरि के गरेछ, अर्को वेभ फर्म गरेर माथि जान थालेको जस्तो देखिन्छ। यो एरियालाई ब्रेकआउट गऱ्यो भने हाइड्रोमा पनि चामा आउन सक्ने सम्भावना देखिन्छ।
अब हाइड्रोमा कस्ता खालको स्टकहरूमा इन्ट्री, जबसम्म राम्रो राम्रो स्टकहरू रहेका छन् त्यसमा इन्ट्री हुन सकिन्छ। टिएसएचएलको ब्रेकआउट भइसकेको छ, यसमा इन्ट्री हुन सकियो। पिपल्सको पनि राम्रै दिएको छ, ब्रेकआउट भएको छ, यसमा इन्ट्री हुन सक्छ। यहाँसम्मको मैले भनेको थिएँ अस्ति पनि, यहाँसम्मको रेन्ज बाउन्ड ट्रेडिङ गर्न सक्छौँ हामी। बुटोल पब्लिक पावर कम्पनीको पनि देख्न सक्नुहुन्छ, मजाले ब्रेकआउट गरेको छ, यो राम्रो हो। त्यसै गरी एमसिएचएलको चाहिँ राम्रो छैन, त्यस कारणले यस्ता यस्ता कम्पनीहरू जसले चाहिँ ट्रेन्ड कन्फर्म गरेका छन् त्यस्ता स्टकहरूमा चाहिँ लगानी गर्दा बेस्ट होला जस्तो देखिन्छ है। र सेक्टरले पनि ब्रेकआउट दिने र स्टकहरू पनि त्यस्ता खालको स्टकहरू हेर्दा बेस्ट होला जस्तो देखिन्छ। नन लाइफमा चाहिँ अझै कन्फर्मेसन पाएको छैनौँ, यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्समा हामीले अस्ति नै कन्फर्मेसन पाएको थियो, तर फेरि तल झर्दै गरेको छ, नयाँ ट्रेन्ड बनाएको छ। अब यहीँबाट बाउन्स ब्याक लिएर यो एरियालाई ब्रेकआउट गऱ्यो भने हामी अझै कन्फर्मेसन नन लाइफमा पनि, लाइफ इन्सुरेन्समा पनि पाउँछौँ। र होटलको हेर्छौँ भने होटलको चाहिँ मजाकै थियो, तर आज करेक्सन फेस गरेको छ। यो एरिया देख्नुहुन्छ, यसलाई ब्रेकआउट गर्नु भएन भोलिको दिन, यसलाई ब्रेकआउट गर्नु, यसलाई चाहिँ 7016लाई चाहिँ ब्रेकआउट गर्नु भएन, त्यहाँबाट चाहिँ क्यारेक्टर चेन्ज हुने चान्सेस देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरमा पनि हेर्छौँ भने म्यानुफ्याक्चरको पनि राम्रै रहेको छ र यसमा पनि स्टक हेर्छौँ भने चाहिँ अब यिनी आइपिओ लगायतका स्टकहरूलाई चाहिँ हेर्दा बेस्ट होला जस्तो देखिन्छ अहिलेको अवस्थामा। एसवाइपी प्यानल, बोटलर्स नेपाल लिमिटेड यसमा ठिक छैन, यो युएनएल यसमा पनि अहिले कन्फर्मेसन दिएको छैन, एचडिएल यसलाई पनि कन्फर्मेसन दिएको छैन। भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, बेस्ट रणनीति भनेको चाहिँ अब प्योर स्ट्रेटेजी भनेको चाहिँ पुल ब्याक हुने बित्तिकै हामीले चाहिँ बाई गर्दा बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा यहाँलाई समग्रमा जानकारी गराउँदै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।